जीवनको समस्या ठम्याएका छौँ। जीवनको समस्या अरू केही होइन, जीवनलाई नचिन्नु हो, जीवनलाई नबुझ्नु हो। जुन जीवन बोकेर हिँडिरहेका छौँ हामी, त्यही जीवनको बारेमा हामीलाई सबभन्दा कम ज्ञान छ। हामीलाई सबै थाहा छ, तर आफ्नो बारेमा थाहा छैन। आफ्नो बारेमा थाहा पाउन गाह्रो पनि छ। यस अर्थमा कि प्रकृतिले, परमात्माले सबै कुरा दिएर ल्याएको छ, सबै कुरा बनाइदिएको छ, बनेकै अवस्थामा छ। तर एउटा कुरा हामीले खोज्नुपर्ने बनाइदियो, त्यो भनेको आत्मज्ञान। उनले आत्मज्ञानको सफ्टवेयर दिएर ल्याएको छैन, अरू सबै कुरा हामीलाई दिएर ल्याएको छ, तर एउटा कुरा दिएकै छैन, त्यो भनेको आत्मज्ञान। र यही आत्मज्ञानको अभावमा मान्छे सबै पाएर पनि पीडित हुन्छ। सन्त कबीरले कुनै बेला भनेका थिए, पानी में मिन प्यासी। पानी भनेको पानी, मिन भनेको माछा। पानी में मिन प्यासी मोहे सुन सुन आवे हाँसी। पानीभित्र माछा तिर्खाएर बसेको छ भन्यो भने हाँसो उठ्दैन के कसो? माछालाई तिर्खाएर हेर छटपटिरहेको, कहाँ? पानीभित्र। कसले? माछाले। ह्याङ डाङ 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 डाङ। पानी में मिन प्यासी मोहे सुन सुन आवे हाँसी। सबैले हाँसो उठ्छ, कबीरलाई पनि उठ्यो। पानी में मिन प्यासी मोहे सुन सुन आवे हाँसी, आत्म ज्ञान बिना मन नर भटके क्या मथुरा क्या काशी। आत्मज्ञान बिना नर भटके क्या मथुरा क्या काशी। मूल कुरो तपाईँ मथुरा जानु कि काशी जानु होइन, तपाईँ गया जाने कि अथवा कुशीनगर जाने, मक्का जाने कि मदिना जाने, सवाल यो होइन। सवाल आत्मज्ञान छ कि छैन। किन भन्नाले सबै समस्याको जड आफूलाई नचिन्नु हो। अतः आफूलाई चिन्ने नै क्रममा हामीले यो आफू को हो को व्याख्या गर्दै आएका थियौँ। यो मान्छेभित्र सातवटा मान्छे छ। यो सातवटा मान्छेलाई हामीले सप्त शरीर भन्ने गरेका छौँ र त्यसको व्याख्या हामीले तीनवटा शरीरसम्म टुङ्गो लगाइसकेका छौँ र आज हामी चौथो शरीरमा छौँ। पहिलो शरीर भौतिक शरीर र दोस्रो शरीर बौद्धिक शरीर, तेस्रो शरीर भाव शरीर र आज हामी ऊर्जा शरीरमा छौँ। मान्छेले शरीरलाई, यो भौतिक शरीरलाई त देखेको हुन्छ, तर यसको इन्टेलिजेन्सलाई चिनिरहेको हुँदैन। यही इन्टेलिजेन्सको अभावमा 99% मान्छे 1% मान्छेको गुलाम हुन्छ, दिनदिनै सलाम गरेर हिँड्न बाध्य हुन्छ। 1% मान्छे शक्तिशाली हुनुको कारण एण केण प्रकारेण, अर्थात् बाई हुक अर क्रुक, जसरी भए पनि उसले बडीभित्रको फिजिकल इन्टेलिजेन्सलाई प्रयोगमा ल्याइरहेको हुन्छ, जबकि 99% मान्छेलाई फिजिकल इन्टेलिजेन्स छ भन्ने नै थाहा हुँदैन। त्यस्तै हाम्रो बौद्धिक शरीरभित्रको इन्टेलिजेन्स, तीनवटा इन्टेलिजेन्सको कुरा पनि गर्यौँ। त्यो इन्टेलिजेन्सको प्रयोग भएन भने हामी डिप्रेसनको शिकार बन्छौँ, हामी फ्रस्ट्रेसनको शिकार बन्छौँ, हामी नशाको शिकार बन्छौँ र आत्महत्याको सोचले दिनरात लखेट्न थाल्छ हामीलाई। मात्र यसकारण कि हामीले बौद्धिक इन्टेलिजेन्सलाई चिन्न सकेनौँ। त्यो बौद्धिक इन्टेलिजेन्समा न्युमरोलोजिकल इन्टेलिजेन्सको कुरा गऱ्यौँ हामीले।
स्पेसल इन्टेलिजेन्सको कुरा गर्यौँ हामीले, भर्बल इन्टेलिजेन्सको कुरा गर्यौँ हामीले। र यी इन्टेलिजेन्स नबुझेपछि इन्टेलिजेन्स बन्ने मान्छे, इन्टेलिजेन्ट बन्ने मान्छे मिस्टर इडियट, मिस इडियट बनेर घटिया जिन्दगी बाँच्न बाध्य हुन्छ। अतः याद राख्नुहोस् मित्र, हामी सबैभित्र इन्टेलिजेन्स हुन्छ। त्यो इन्टेलिजेन्स सातैवटा शरीरमा जोडिएको छ। त्यसमा भाव शरीरको इन्टेलिजेन्सको कुरा, जसले इमोसनल इन्टेलिजेन्स दिन्छ, त्यही इन्टेलिजेन्समा टेकेर मान्छे आर्टिस्टदेखि लिएर साहित्यकारसम्म बन्छ। त्यो कुरा हामीले बारम्बार दोहोऱ्याइ तेहोऱ्याइ गरिरहेका छौँ। यी तीनवटा इन्टेलिजेन्स, तीनवटा शरीरका इन्टेलिजेन्सेसहरू थोरै बहुत हामीलाई थाहा होला, तर एउटा थाहा नहुने हाम्रो इन्टेलिजेन्स भनेको यहीँबाट सुरु हुन्छ, ऊर्जा शरीर। यो इन्टेलिजेन्स थोरैभन्दा थोरै मान्छेलाई यसभित्रको इन्टेलिजेन्स थाहा हुन्छ। पहिलो कुरा त मान्छेलाई ऊर्जा भनेकै थाहा हुँदैन, उसलाई लङ्गर ऊर्जा मात्रै थाहा हुन्छ। किनभने ऊ लङ्गर ऊर्जा खेल्दै जिन्दगीलाई दाउमा लगाउँदै हिँडिरहेको हुन्छ। आम जनतालाई ऊर्जा भनेको थाहा हुँदैन, लङ्गर ऊर्जा मात्रै थाहा हुन्छ। हाँसे हेर हेर पनि भन्नु भएन। अब यो लङ्गर ऊर्जाको प्रकारान्तरमा क्यासिनो भन्छ नि, क्यासिनो नेपाल के भने त्यो लङ्गर ऊर्जै हो। त्यहाँ हान्ने गोटी अर्कै होला, त्यहाँ भेट्ने मोटी अर्कै होलिन्, त्यहाँ लाउने धोती अर्कै होला, तर प्रकारान्तरमा लङ्गर ऊर्जै हुन्थ्यो। जुवा आम मान्छे गाउँमा गएर हेर्नुहोस्, फुर्सदै फुर्सद छ, अनि के गर्छन् उनीहरू? जुवा खेलेर बिताइदिन्छन् टाइम, पास गरिदिन्छन् टाइम। त्यो भनेको लङ्गर ऊर्जै हो। लङ्गर ऊर्जाका विभिन्न रूपहरू। त्यसकारण मैले तपाईँहरूलाई भन्दैछु कि ऊर्जासम्म यात्रा गर्नुपर्ने मान्छे लङ्गर ऊर्जामा जिन्दगी बिताइरहेको छ। चाहे लङ्गर ऊर्जा हाम्रो दसैँ तिहारमा थाप्ने सडक छाप होस् या क्यासिनो नेपाल छाप होस्, तर लङ्गर ऊर्जा लङ्गर ऊर्जै हो, जुवाडी जुवाडी नै हो। याद राख्नुहोस्, जुवाडीको हालत के हुन्छ भन्ने कुरा महाभारतले झल्को दिएको छ। त्यो जुवा खेल्ने मान्छे जतिसुकै बुद्धिमान भए पनि स्वास्नीलाई पनि दाउमा लगाइदिन्छन् भन्ने कुरा द्रौपदीको हालतले बुझ्नुपर्छ हामी। भनाइको मतलब जुवामा यदि कोही गयो भने उसको बुद्धि यति भ्रष्ट हुन्छ, यति भ्रष्ट हुन्छ, अरू त अरू युधिष्ठिर पनि खतम हुँदो रहेछ। युधिष्ठिर जस्तो धर्मराज पनि जुवाको अगाडि बेवकुफ, जाहिल, कायल गोरु भएर बसे। त्यहाँ गाईको चाहिँ वस्त्र हरण हुँदैछ, ऊ गोरी भएर लट्केर बसे। त्यो पनि कस्तो गोरु भन्नाले मर्या गोरु भएर। हालात युधिष्ठिरको त्यस्तो थियो। किन भन्नाले जुवासँग नाता जोडेको कारणले गर्दा जीवनमा ठुलै घाटा परेको थाहा नै भएन। अतः याद राख्नुहोस्, एकातिर लङ्गर ऊर्जा र अर्कोतिर ऊर्जा, दुईवटा कुरा यहाँ हामी प्रसङ्गवश जोड्दैछौँ। र यो ऊर्जा शरीर, यो सातवटा शरीरमा चौथो शरीर हो मान्छेको। हामीलाई बौद्धिक कुरा केही थाहा हुन्छ, हामीलाई भावनात्मक कुरा केही थाहा हुन्छ, शारीरिक कुरा अलिकति बेसी नै थाहा हुन्छ, तर फिटिक्कै थाहा नहुने योगीहरूलाई मात्रै थाहा हुने कुरा भनेको यही ऊर्जाका कुरा हुन्। याद राख्नुहोस्, यो ऊर्जा जसको कुनै देश, काल र परिस्थितिसँग नाता हुँदैन। यो ऊर्जा कुनै पनि बेला कुनै पनि ठाउँमा यात्रा गर्न सक्छ र गरिरहेको पनि हुन्छ। यस अर्थमा हामी यहाँ बसेर पनि सारा संसारमा विद्यमान भइरहेका पनि हुन्छौँ। किन भन्नाले हाम्रो ऊर्जा जो यात्रा गरिरहेको छ त्यो कुरा अलिकति प्रकारान्तरमा बुझ्ने हो भने टेलिभिजन त्यसको साक्षी हो। अब अमेरिकामा फुटबल खेलिरहेको हुन्छ, हाम्रो कोठामा हानिरहेको हुन्छ त्यहाँ फुटबल। हरेकको कोठामा तपाईँलाई लाग्छ कि अमेरिकन तपाईँको कोठामा घुस्यो, गाई खाने मान्छेहरू घुस्यो भने त कति हिन्दूहरूलाई त गाह्रै हुन्छ, चोख्याउनु पर्यो भन्छन् अहिले पनि कतिले। हेर्नुहोस् है, त्यो ऊर्जा नै हो, एनर्जीको एउटा स्तर जुन वेभको रूपमा, तरङ्गको रूपमा सारा संसारमा टेलिभिजनको रूपमा, टेलिफोनको रूपमा, कम्प्युटरको माध्यमबाट आइरहेको हुन्छ। त्यस्तै हाम्रा योगीहरूले बिना कुनै मेसिन, बिना कुनै कम्प्युटर, ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट, समाधिको माध्यमबाट आफ्नो ऊर्जालाई जहाँ जहाँ लग्नुपर्ने हो त्यहाँ त्यहाँ लग्ने विद्या निर्माण गरेका छन्। योग विद्याभित्र त्यस्तै त्यस्तै कुराहरू पर्छन्। त बन्धुहरू, यो म चौथो शरीरको कुरा गरिरहेकोले यस सम्बन्धी अलिकति हामीले एक्सपेरिमेन्ट गर्नुपर्छ। अगाडि पनि गरेको हो र अहिले पनि गर्छौँ। एकजना उठ्नुहोस् त। यो ऊर्जा रसियन वैज्ञानिकहरूले पत्ता लगाए अनुसार हाम्रो 700वटा शरीरका पोइन्टहरूबाट 700वटाबाट निस्किरहेका हुन्छन्। अनि त्यो निस्किएर आभामण्डलको रूप लिएको हुन्छ हाम्रो चारैतिर, जसलाई हामी भगवानहरूमा आभामण्डलको रूपमा हेर्छौँ, देख्छौँ। त्यो आभामण्डल इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो। किन भन्नाले त्यसमा इलेक्ट्रिसिटी पनि छ, त्यसमा म्याग्नेटिजम पनि छ, त्यसकारण त्यसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनिएको छ। त्यो हामी सबैसँग हुन्छ। अतः यसलाई अलिकति म चित्रबाट प्रश्न गर्न चाहन्छु। त बन्धुहरू, यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड हाम्रो शरीरबाट 700वटा पोइन्टबाट निस्किँदा चारैतिर एउटा लाइट बन्छ, आभामण्डल बन्छ। यो आभामण्डल, यो लाइट हामीले शरीरमा यसरी देख्न सक्छौँ। यसलाई खिच्ने क्यामेरा बनिसकेको छ। त्यो क्यामेरालाई के भनिन्छ? त्यो क्यामेरालाई किर्लियन फोटोग्राफी खिच्ने क्यामेरा भनिन्छ। त्यो संसारभरमा व्यापक भइसकेको क्यामेरा हो। अनि त्यसले मान्छे खिच्दैन, त्यसले ऊर्जा मात्रै खिच्छ। यस्तो अब वैज्ञानिकहरूले हालसालै के पत्ता लगाएका छन् भने यो ऊर्जा जुन हाम्रो चारैतिर छ, यदि यो ऊर्जामा कतै प्वाल परिदियो, यसरी कतै प्वाल परिदियो भने अनि बाहिरका मान्छेहरूले तपाईँको विरोधमा मानसिकता बनाएका कुराहरू, बाहिरका मान्छेहरूले तपाईँलाई पठाएका ब्याड भाइब्रेसनहरू या प्रकृतिमा नै रहेका ब्याड भाइब्रेसनहरूले तपाईँलाई गाँच्न थाल्छ। त्यो ब्याड भाइब्रेसनहरू छिर्ने ठाउँ यही हो, यसरी छिरिरहेको हुन्छ, यसले एट्याक गरेर। अनि यो कहिले थाहा हुन्छ त भन्नाले तपाईँ हामी जब सुत्न जान्छौँ, सुतेको बेलामा हामीलाई प्रष्टै थाहा हुन्छ। त्यसलाई ऐठन हुनु भन्छ। ऐठन भनेको लगभग लगभग हामी सबैले भोगेको अनुभव हो। तपाईँहरूमध्ये यहाँ ऐठन नभोगेका सायदै होलान्। किन भन्नाले तपाईँ सुत्न गएको बेलामा कसैले निर्माण गरेको वेभ, तरङ्ग, भाइब्रेसन, जसलाई अर्को भाषामा बोक्सी पनि भन्छन्, बोक्सीले हानेर ल्यायो, बाण हान्यो, ढुढु ढुढु, धेरै नाम छन् यस्ता। ती कन्सेप्ट नेपालदेखि लिएर सारा संसारमा यो कन्सेप्ट विद्यमान छ कि मान्छेलाई बोक्सीले टाढै बसेर मार्न सक्छ भन्ने कुरा तपाईले सुन्नुभएको होला। यो नेपालमा मात्र होइन, सारा संसारको कुरा हो। उनीहरूले कसरी मार्छन् त, कसरी पीडा दिन्छन् त भन्नाले त्यही उनीहरूको विद्या हुन्छ र त्यो विद्याको डेप्थमा गएर उनीहरूले ब्ल्याक एनर्जी, जसलाई ब्ल्याक म्याजिक, अफ्रिकामा त्यसलाई कन्डम ब्ले भनिन्छ। यो इङ्ग्लिसको कन्डम होइन, उनीहरूको भाषाको कन्डम ब्ले भनिन्छ। त्यो ब्ल्याक म्याजिकबाट वेभ क्रिएट गर्न सकिन्छ, ब्याड भाइब्रेसन, जसलाई ब्याड भाइब भन्ने गरिन्छ। त्यो ब्याड भाइबले एट्याक गर्यो भने मान्छे फेट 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 हुन्छ अनि कतिपय केसमा मान्छे मरिन्छ। यो अवधारणा सारा संसारमा छन्। अहिले कतिपय मान्छेले यो बोक्सी विद्याका कुरालाई झुट पनि भन्छन्, मान्दा पनि मान्दैनन्। तर त्यति हुँदा हुँदै पनि यसरी ब्याड भाइब्रेसनबाट पीडित मान्छे हामीले गाउँघरमा हेर्ने जाने हो भने मनज्ञ पाइन्छ, जति पनि पाइन्छ, जहाँ पनि पाइन्छ। अब त्यसलाई भूत प्रेत पिशाचदेखि लिएर बोक्सीसम्मका आरोप लागिरहेको हुन्छ। त्यस्तो हुने घटनालाई, घटना जेसुकै होस्, तपाईँ हामीले साइन्टिफिक बेसिसमा चाहिँ चिन्तन गरौँ। पटक पटक पत्रिकामा आएको कुरा के थियो भन्नाले फलाना स्कुलमा विद्यार्थीहरू एकपछि अर्को ढल्दै गए भन्ने कुरा पनि आउँछ, बेहोस भए भन्ने कुराहरू आउँछन्। त्यो बेहोस त्यत्तिकै हुने होइन, त्यहाँ कुनै न कुनै ब्याड भाइब्रेसन छ, त्यो ब्याड भाइब्रेसनले एट्याक गरेको छ। त्यो एट्याक गरेको कारणले गर्दा मान्छेहरू एकपछि अर्को बेहोस हुने गर्छन्। अब प्रश्न यति मात्रै उठ्ने हो कि सबै किन बेहोस भएनन्? सबै बेहोस हुँदैनन्, किन भन्नाले सबैको आभामण्डलमा प्वाल हुँदैनन्। याद राख्नुहोस्, सबैको आभामण्डल कमजोर हुँदैनन्। आभामण्डल जति कमजोर हुन्छ ब्याड भाइब्रेसनले एट्याक गर्छ। त्यो एट्याक गरेको यो प्वालबाट छिर्नुपर्छ, त्यहाँ प्वाल हुनुपर्छ। इनकेस त्यहाँ प्वाल छैन भने एट्याक गर्ने मान्छेलाई नै फर्किन्छ, उसैलाई नै पीडा दिन्छ। याद राख्नुहोस् यो कुरा। यदि कसैले ब्याड भाइब्रेसन क्रिएट गर्यो भने, यदि तपाईँको आभामण्डलमा प्वाल छैन भने त्यो आभामण्डल प्वाल नभएको आभामण्डलले बाहिरबाट आएका एट्याक, यदि चाहिँ कुनै भूत भन्नुहोस्, प्रेत भन्नुहोस्, पिशाच भन्नुहोस्, बोक्सी भन्नुहोस्, यो म मान्दिनँ भने ठिक छ, त्यो नमान्नुहोस्। ब्याड भाइब्रेसन त नमानिकन सुखै छैन। त्यसलाई scientific name is bad vibe. कसैले त्यसलाई भूत भनेको हुन्छ, पिशाच भनेको हुन्छ, बोक्सी भनेको हुन्छ, त्यो नमान्ने भए ठिक छ, त्यो पनि नमान्नुहोस्। तर माने पनि नमान्ने पनि त्यसको अस्तित्व छ। वैज्ञानिक रूपमा त्यसलाई ब्याड भाइब, ब्याड भाइब्रेसन भनिन्छ। बोक्सी भने पनि काम त्यही गर्ने हो, ब्याड भाइब भने पनि काम त्यही गर्ने हो। अब कसैलाई बोक्सी भन्ने कुरामा विश्वास हुन्छ, उसले मानेर बसेको हुन्छ। कसैलाई मलाई विश्वास छैन भन्छ, केलाई विश्वास गरिन्छ त भन्नाले भाइब्रेसनलाई गर्छु भन्छ। कुरो त्यही हो। किन भन्नाले मान्छे सुई सुई तपाईँको कोठामा त पस्ने हुँदै होइन, भाइब्रेसनै पस्ने हो। अतः यो भाइब्रेसन पस्नको लागि यहाँ प्वाल हुनुपर्छ। यदि प्वाल भएन भने पस्न सक्दैन। अब यो ऐठनको कुरा गर्दा सबैले भोगिएको समस्या भएकोले यसलाई बुझ्नुहोस्। के थाहा हिजो राति नै तपाईँहरूमध्ये धेरैलाई ऐठन भएको हुनसक्छ, के थाहा आज राति नै हुनेवाला होला, किन भन्नाले यहाँ चर्चा पनि भइसक्यो। त्यही विचार गरेर सुत्दाखेरि अझ सजिलो पनि पर्छ। अतः यो ऐठन पर्नुको कारणमा, यसको वैज्ञानिक कारणमा लेभललाई बुझ्नुपर्छ। अल्फा, बिटा, थेटा, डेल्टा भने मस्तिष्कको चारवटा लेभललाई। फेरि एकपल्ट याद राख्नुहोस्, हाम्रो मस्तिष्कको चारवटा लेभललाई वैज्ञानिकहरूले नाम दिएका छन् alpha level, beta level, theta level र delta level of brain. Alpha, beta, theta, delta भनेको अल्फा लेभल अफ ब्रेन भनेको के हो त भन्नाले जब हाम्रो मस्तिष्क यो इलेक्ट्रिकल वेभ यसले जन्माउँछ, त्यो इलेक्ट्रिकल वेभ जब हाम्रो बिटा लेभलमा हुन्छौँ, हाम्रो 14देखि 26सम्म हाम्रो वेभ हुन्छ, फ्रिक्वेन्सी। याद राख्नुहोस् यसलाई। तर जब हामी सुत्न जान्छौँ हामी अल्फा लेभलमा जान्छौँ, त्यो वेभ घटेर 7देखि 14मा आउँछौँ। उठिरहँदा अहिले जम्मै हामी कुन लेभलमा छौँ भन्दा बिटा लेभलमा छौँ हामी जम्मै।
अब सुत्न जानुस्, बिटा लेभल हुँदैन हाम्रो ब्रेनको level, vibrational level, electromagnetic field alpha लेभलमा जान्छौँ। अल्फा लेभलमा हाम्रो मस्तिष्कको वेभ शान्त हुने, स्लो हुने भएको कारणले गर्दा त्यो बेला जो कोही मान्छेले पनि तपाईँलाई एट्याक गर्न सक्छ। सुतेको बेलामा त्यो बेला अल्फा लेभलमा लिङ्क बन्छ। उठेको बेलामा बिटा टु बिटा कनेक्सन हुँदैन। जस्तै अहिले मैले चाहिँ ब्याड भाइब्रेसन तपाईँलाई पठाए पनि तपाईँसम्म पुग्दैन, गुड भाइब्रेसन पनि पुग्दैन। तर बिटा लेभलबाट अल्फामा झर्नासाथ सुत्न जाँदा हामी अल्फामै जान्छौँ, जानासाथ त्यो भाइब्रेसनले ठाउँ पाउँछ अनि त्यही बेला हामीलाई ऐठन हुन थाल्छ। याद राख्नुहोस्। अतः ऐठन सबैलाई हुँदैन, फेरि कसलाई हुन्छ भन्नाले त्यहाँ प्वाल हुनुपर्छ। यो चौथो शरीरमा आभा मण्डलमा प्वाल नभइकन ऐठन हुँदैन। अहिलेसम्म तपाईँ डाक्टर कहाँ जानुहोस् या साइकियाट्रिस्ट कहाँ जानुहोस्, मनोचिकित्सक कहाँ जानुहोस्, कसैले पनि ऐठनको औषधि बनाएको छैन। दुनियाँमा कुनै पनि साइन्टिस्ट, दुनियाँमा कुनै पनि नोबेल पुरस्कार विजेताको अहिलेसम्म ताकत छैन ऐठनको औषधि बनाउने। Can you imagine it? कहीँ पनि छैन दुनियाँमा। किनभने म दुनियाँ घुमेर नै थाहा पाएको कुरा बताउँदैछु। अमेरिकादेखि लिएर रसियासम्म ऐठन सबैलाई हुन्छन्, तर ऐठनको औषधि न अमेरिकामा, न रसियामा, न नेपालमा। Can you imagine it? अहिलेसम्म ऐठनको औषधि कसैले बनाउन सकेको छैन। किन भन्नाले ऐठनको समस्या हाम्रो भौतिक समस्या यो पहिलो शरीरसँग छैन, त्यसकारण औषधि बनाउन सकिँदैन। ऐठनको समस्या दोस्रो शरीरमा पनि होइन, बौद्धिक शरीरको डिफेक्ट पनि होइन। ऐठनको समस्या तेस्रो शरीर भाव शरीरको डिफेक्ट पनि होइन। भाव शरीरको डिफेक्ट भए साइकियाट्रिस्टले तपाईँलाई एक गोली क्वाप खाएपछि क्याप्सुलहरू अथवा कुनै औषधिहरू खाएपछि मानसिक रोगका डाक्टरहरूले तपाईँलाई निको पार्न सक्छ एक हदसम्म। त्यो पनि मामला हेरेर, कैयौँ मामलामा त्यो पनि ठिक नभएको हुनसक्छ। याद राख्नुहोस्, तपाईँको बौद्धिक शरीरमा डिफेक्ट आयो, भाव शरीरमा डिफेक्ट आएर तपाईँलाई साइकोलोजिकल प्रब्लम भयो भने साइकियाट्रिस्टहरूले केही औषधि तपाईँलाई खुवाउन सक्छ। तर तपाईँको भाव शरीरको डिफेक्ट होइन, तपाईँको डिफेक्ट कहाँ आइरहेछ त? चौथो शरीरमा, ऊर्जा शरीरमा आइरहेको छ भने त्यहाँ कुनै पनि डाक्टरले, कुनै पनि अस्पतालले, कुनै पनि मान्छेले तपाईँलाई ठिक पार्न सक्दैन। किन त भन्नाले यो समस्या भनेको हाम्रो चौथो शरीरको समस्या हो। यहाँ पहिलो शरीरको लागि औषधि होला, दोस्रो शरीरको लागि औषधि होला, तेस्रो शरीरको लागि औषधि होला, तर चौथो शरीरमा औषधि हुँदैन। चौथो शरीर भनेको ऊर्जा शरीर हो। त्यो ऊर्जा शरीरलाई जबसम्म हामीले बुझ्दैनौँ, जबसम्म त्यो ऊर्जा शरीरलाई हामीले जान्दैनौँ, तबसम्म यो ऐठनको समस्यादेखि लिएर मान्छेलाई डिप्रेसनको समस्या, साइकिक एट्याकको समस्या जहिले पनि रहन्छ। यसलाई इङ्ग्लिसमा ऐठनलाई अर्को शब्द दिएको छ, साइकिक एट्याक। यदि तपाईँहरूले इन्टरनेट चलाउनुहुन्छ या डिक्सनरी पल्टाउनुहुन्छ भने यो वर्डलाई चिन्नु, साइकिक एट्याकका वर्डलाई। साइकिक एट्याक भयो भने मान्छेलाई त्यसको लक्षण कस्तो हुन्छ? ऐठन भयो जस्तो त भयो पहिला, तर भोलिपल्ट डिप्रेसन सुरु हुन्छ। कति मान्छेले जे जे काम गर्यो असफल मात्रै हुन्छ, किन भन्नाले उसको ऊर्जाको लेभल डाउन हुन्छ। कति मान्छेले जोसँग कुरा गरे पनि झगडा मात्रै हुन्छ, आफूले कुरा बुझाउनै नसक्ने हुन्छ। कति मान्छे अल्छी भएर जान्छ, कति मान्छे बल जम्मै खत्तम भएर खालि थकाइ मात्रै लाग्छ उसलाई, केही गर्न मन लाग्दैन, खालि थकाइ मात्रै लाग्छ। किन त भन्नाले तपाईँलाई एट्याक भइरहेछ बारम्बार। अतः साइकिक एट्याक या ऐठन भइदियो भने मान्छेहरूले जतिसुकै आफूले चाहेर पनि ऊ ह्याप्पी हुन सक्दैन, सफल हुन सक्दैन। त्यसकारण हामीले कुनै पनि हालतमा यो चौथो शरीरलाई नबुझिकन सफल भएर संसारलाई हाँक्ने व्यक्तित्व भएर जीवन जुन चिजको लागि जन्मेको हो त्यो चिजलाई माथि पुर्याएर अगाडि जानै सक्दैन। किन भन्नाले हामीले यो भौतिक शरीरलाई कसरी मुक्का हान्न आयो भने त ठिकै छ, त्यसको जवाफ दिन सक्छौँ, त्यसका धेरै तरिका हुन्छन् जवाफका। बौद्धिक रूपमा कसैले तपाईँलाई निन्दा गर्यो भने त्यसको जवाफ दिने पनि धेरै तरिकाहरू छन्। हेर्नुहोस् है, भावनात्मक रूपमा कसैले तपाईँलाई चोट पुऱ्यायो भने पनि डिभोर्स गरिदिउँला के ठुलो कुरा भएर, अथवा साथै छोडिदिउँला के ठुलो कुरा भएर। तर साइकिक एट्याक भयो भने के गर्ने भन्नुहोस् त? फेरि अर्को साइकिक एट्याकको लागि कुर्ने बाहेक उपाय हुँदैन। मलाई हिजो राति यस्तो भयो उस्तो भयो भन्ने, अनि अर्को राति त्यसको लागि तयार भएर बस्ने, अरू के गर्ने? किन भन्नाले तपाईँले जसलाई गएर साइकिक एट्याकको रूपमा बताउनुहुन्छ नि, भाइ दाइ दिदी बहिनी वाइ ऐ आफ्ना विभिन्न मान्छेहरूका नाम यी गएर भन्नुहोस्, उनले पनि तपाईँलाई सहयोग गर्न सक्दैन। किन सक्दैन भन्नाले उनलाई पनि साइकिक एट्याक हुन्छ क्या। Can you imagine? अतः नर्मल्ली साइकिक एट्याकबाट बच्न यो मापदण्ड अहिलेसम्म संसारमा भएको यो सामान्य मापदण्डले सकिँदैन। अनि अर्को पनि कुरा सुन्नुहोस्, अर्को पनि कुरा सुन्नुहोस् भन्नासाथ एउटा जोक याद आयो, त्यो पहिला भन्छु म। साइकिक एट्याक भयो भने कसैले हेल्प गर्न सकिँदैन सामान्यतया। किन हेल्प गर्न सकिँदैन भन्ने कुरा म भन्दैछु जोकको माध्यमबाट। एकजना मान्छेलाई आँखा दुई दुईजना देख्ने रोग लाग्यो आँखामा, है? यसरी हेऱ्यो भने एकजना होइन दुई दुईजना देख्न थाल्छन्। अनि बिहे त एकजनासँग गरेको, दुई दुईजना देख्छ। अनि उनलाई जहिले पनि डिस्टर्ब, कोठामा एक्लै भनेर पसिन्छ, दुई दुईजना भेटाइन्छ जहिले। केही गर्नै सकेन उसले, पीडित भएर। किन भन्नाले एकान्तमा गर्ने केही कामै गर्न सकेन। जहाँ पनि दुईजना देखेपछि केही पनि काम एकान्तमा गरिने त धेरै काम छ। त्यही भएर मान्छेले एकान्त पाउनको लागि नै बिल्डिङ बनाउने हो। बिल्डिङ सिल्डिङ केही बनाएको होइन, वाल बनाएको हो, अरूले नदेखोस् भनेर। लाखौँ करोडौँ मार्बलको बिछाउने काम मार्बलको गरिन्छ, ग्रेनाइट चाहिँ उठाइन्छ। ए अरबौँ रुपियाँ भएकाहरूले करोडौँ रुपियाँ घरमा खर्च गर्छ वालमा। किन गर्दौ खर्च गर्नु पर्यो त्यत्रो? किन त भन्नाले त्यहाँ अरूले नदेखोस् मैले यहाँ के के गर्नु छ। कमाउनु भनेको अरूले नदेखोस् भनेर त हो नि, होइन? त्यो केही ठुलो कुरा होइन। तैँले आँखा बन्द गर भने त हुन्थ्यो नि, करोडौँ त कमाउनै पर्छ। सिम्पल मेथड है। अतः उनले दुई दुईजना देख्ने समस्या बोकिसकेपछि साह्रै गाह्रो भयो। अन्तत फिट्टु भएर कहाँ पुगेछन् त भन्नाले डाक्टर कहाँ पुगेछन्। डाक्टर कहाँ अब कसरी भन्ने, आँखा अस्पतालमा पुगे, बाहिर कुरेर बसिरहे, आफ्नो पाला आउला कि भनेर। पालो त आयो, अब बोलाइयो पनि, भित्र पस्न उसलाई अप्ठ्यारो भइरहेछ, यो समस्या अरूको छ कि छैन है। भित्र यसरी हेर्छ, डाक्टर पनि दुईजनै देख्छ उसले, झस्किन्छ है। एकजना डाक्टर कहाँ आएको, दुई दुईजना देख्यो भने त फी डबल लाग्ने भयो। अलिकति झस्किएर जाउँ किन जाउँ, जाउँ किन जाउँ, डबल डबल फी के तिर्नु भनेर विचार गरिरहेको थियो। त्यत्तिकैमा डाक्टरले बोलाउँछ, के ढोकामा भिडभाड गरेर बसेको ल, तपाईँहरू चारजना आएर बस्नुहोस् भन्छ नि। यार यो तपाईँको जुन समस्या छ त्यो समस्या ऐठनको भयो भने यही समस्या हुन्छ, जसलाई गएर सुनाइन्छ उसको पनि त्यही समस्या हुन्छ, समाधान कसरी गर्ने? बडो गाह्रो छ यो। चौथो शरीरको समस्या बडो जटिल छ। तेस्रो शरीरको समस्या बुझिन्छ, चौथो शरीरको समस्या बुझ्न गाह्रो छ। भन्दा भन्दै अर्को जोक याद आइसक्यो। म तपाईँलाई धेरै त होइन, 400 वर्ष जति पुरानो एउटा जोक भन्दैछु। 400 वर्षदेखि अविच्छिन्न रूपमा यो जोक भन्दै आएको छ। 400 वर्षदेखि भन्दै आएको छ भनेर मैले सुनेकै पनि चाहिँ 14 महिना भइसक्यो। त्यसकारण यो 414 वर्ष र 12.5 घन्टा पुरानो जोक म भन्दैछु तपाईँलाई। यो पोजिटिभ थिङ्किङको जोक हो, यो युरोपको जोक हो। जोक कस्तो छ? जोकको मजमुन यस्तो छ।
25 वर्षको बिहेको वर्षगाँठ चल्दै थियो। 25 वर्षको शानदारसँग है, 25-25 वर्षसँग एउटै केटीसँग एउटै केटासँग बिताउनु सक्नु भनेको त ठुलै ठुलै ताकत हो नि त्यो। किन भन्नाले एउटा मान्छेसँग त्यत्रो लामो समय बसेर पनि झगडा नहुनु, लामो समय बसेर पनि पीडा नहुनु, लामो समय बसेर पनि दुःख नहुनु, यो त हुनै सक्दैन। त्यसकारण 25 वर्षको म्यारिज एनिभर्सरीलाई ठुलो एनिभर्सरीको रूपमा मनाइन्छ युरोपमा, त्यस्तै मनाइँदै थियो। अनि पत्रकारहरू ठुलै मान्छे रहेछ, पत्रकारहरूले आएर सोधेछन्, यो 25 वर्ष तपाईँहरूको कस्तो बित्यो सुनाउनुहोस् हामीलाई। भन्छन्, ए गजब गजब, हाम्रो त जोडै अद्भुत जोडा, यति संवेदनशीलता हाम्रो मिल्छ, म खुसी भएको बेलामा मात्रै उनी खुसी हुन्छन्, उनी दुखी भएको बेलामा मात्रै मलाई पनि दुःख हुन्छ। त्यस्तो अहिलेसम्म त त्यस्तै छ। 25 वर्षमा कहिल्यै फरक भएन, यस्तो प्रेम। हाम्रो अगाडि त लैला मजनु के मजनु, लैला के लैला, मजनु के मजनु, रोमियो के मियो, जुलियट के लियट, यस्तो हाम्रो एकदम संवेदनशील हामी भन्छन् बा। कसैलाई विश्वास भएन, एकजना त्यहाँ कमिलो पनि थिएन विश्वास गर्ने। किन भन्नाले सबैले पीडा भोगेको हुन्छ विवाहमा। भनाइ पनि छ युरोपमा, marriage is not a word, marriage is not a word, it is a sentence, life sentence भनिन्छ क्या। विवाह भनेको शब्दै होइन, यो त यातना हो, हर मान्छेको पीडा हो भन्ने चलन त युरोपमा छ। त्यसकारण कुरा बुझेन उनले, कसैले विश्वास गरेन। पत्रकारहरूले त झन् शङ्का गर्ने उसको धर्म हो, त्यसकारण उनले सोधिहाल्छन्, होइन होला, हो भने, होइन होला, हो भने भन्छन्। हाम्रो संवेदनशीलता यस्तै हो। ल ल उदाहरण दिनुहोस् त, कस्तो संवेदनशीलता, उदाहरणबाट बुझ्नु पर्यो, सिधा सिधा त कुरै बुझिँदैन। उदाहरण कस्तो त? उदाहरण अब सुन्नुहोस्, जब म खुसी हुन्छु उनी पनि खुसी हुन्छन्। उदाहरण के त, जब हामी घरबाट निस्किएर उनी एकातिर जान्छन्, म एकातिर जान्छु, उनी पनि खुसी, म पनि खुसी। यस्तो संवेदनशीलता हाम्रो, दुवै ह्याप्पी। तर जब दुवै घरमा आउँछन् दुवै दुखी। संवेदनशीलता यस्तो, घरमा आयो भने दुवै दुखी, बाहिर गयो भने दुवै ह्याप्पी। ऊ एकातिर फर्किन्छ, म एकातिर जान्छु। Can you imagine it? यो जोकबाट तानेको कारणले ब्याज बोनस मात्रै दिएको है। यहाँ प्रसङ्ग चाहिँ हामी ऊर्जा शरीरको कुरा गर्दैछौँ। अतः बन्धु, हाम्रो यो ऊर्जा शरीरमा प्वाल नटालेसम्म, यहाँ प्वाल नटालेसम्म तपाईँको डिप्रेसन, तपाईँको मानसिक समस्या, तपाईँको जीवनभर भोगेका असफलता, तपाईँले जीवनभर भोगेका ऐठन, यी कुनै पनि कुराबाट तपाईँ मुक्त पाउन सक्नुहुन्न, एभर नेभर। त्यसको लागि संसारमा कुनै डाक्टर जन्मेको छैन, कुनै साइकियाट्रिस्ट जन्मेको छैन, कुनै साइकोलोजिस्ट जन्मेको छैन। त्यसको लागि तपाईँले बुझ्नुपर्ने एउटै कुरा हो, चौथो शरीरलाई। चौथो शरीरलाई नबुझिकन, नजानिकन हामी ऐठन र त्यसपछिको डिप्रेसन, त्यसपछिको ऊर्जाको डाउन, त्यसपछिको सारा समस्या हामीले छोड्नै सक्दैनौँ। अतः कुनै पनि हालतमा चौथो शरीरलाई जोगाउन सकेन भने मान्छे अगाडि बढ्नै दिँदैन कसैले तपाईँलाई। किन भन्नाले तपाईँसँग ऊर्जा हुँदैन। मान्छेको भिडलाई छिचोलेर अघि बढ्ने ताकत संसारमा कोही कोही मान्छेको मात्रै हुन्छ। याद राख्नुहोस्, मान्छेको भिडलाई छिचोलेर अघि बढ्ने ताकत संसारमा यदा कदा मात्रै जन्मिने ताकत हो, नत्र भने मान्छे भिडमा भेडा जस्तै हिँडिरहेको हुन्छ। भेडा जहाँ जान्छ एउटा गयो भने अर्को पनि जान्छ। अतः हेनरिक एब्सनको त्यो कुरालाई बुझ्नुहोस्। विश्वविख्यात नाटककार हेनरिक इब्सनले भने एक ठाउँमा भनेका थिए, कि संसारमा सबभन्दा शक्तिशाली मान्छे त्यो हो जो एक्लो उभिन सक्छ, चाहे दुनियाँ उसको विरोधमा किन नहोस्, तर ऊ एक्लो उभिएर देखाइदिन सक्छ। त्यही संसारको सबभन्दा बलियो मान्छे हो। प्रसङ्ग जोडिहालौँ। त्यस अर्थमा हामीले फागुन 6 गते हाम्रा 7 जना योद्धाहरूले यो देशमा नाङ्गै भएर जुन जुलुस निकाले, त्यो संसारको सबभन्दा बलियो मान्छे यो देशमा जन्मेको प्रमाण। अतः श्रीमान, तपाईँको प्रमाण यही हुनुहुन्छ। त्यसकारण हामी यी योद्धाहरूलाई सलाम ठोक्न चाहन्छौँ, किनभने हामीले यिनीहरूलाई जिउँदा शहीदको दर्जा दिएका छौँ। किनभने यो राष्ट्रमा छातीमा गोली थापेर मर्ने आँट भएका धेरै मान्छे आए, तर कट्टु खोलेर बजारमा आउने आँट मनोक्रान्ति योद्धाले मात्रै ल्याए। अतः यहाँबाट हाम्रो युग एउटा नौलो युगमा प्रवेश गरेको छ नेपाल। अबबाट जसरी बिफोर क्राइस्ट बिसी लेखिन्छ नि, अब नेपालको क्यालेन्डरमा ANN after nude Nepal अथवा आफ्टर न्युडिस्ट नेपाल, अनि त्योभन्दा पहिलाका काललाई BNN before nudist Nepal. Nepali जनताको अब क्यालेन्डरको विभाजन भएको छ यहाँबाट। याद राख्नु शब्द ANN BNN भनेको के? यो शब्दलाई प्रयोग गर्नुहोस्, यसलाई अगाडि लानुहोस्। किन भन्नाले आज यो सानै कुरा भए पनि भोलि इतिहास यसैमा टेकेर नेपाली अगाडि बढ्ने यो नमुना हो। ANN मतलब after nudist Nepal, after nudism of Nepal है। अनि BNN भनेको बिफोर न्युडिजम अफ नेपाल। नेपालमा न्युड भएर निस्कने ताकत भएका युवाहरू जन्मन अगाडिको नेपाल र जन्मनु पछाडिको नेपालमा हरेक कुरामा फरक छ भन्ने कुरा अब इतिहासकारले कुरेर बसेको छ लेख्नलाई। अलिकति समय लाग्ला, तर अब लेख्नै पर्ने हुन्छ। यो प्रसङ्ग मैले किन जोडेको त भन्नाले, यो ताकत मनोक्रान्ति योद्धामा किन आयो त भन्नाले, यो ताकत पहिलो शरीरको होइन, यो ताकत दोस्रो शरीरको होइन, यो ताकत तेस्रो शरीरको पनि होइन, यो ताकत हो चौथो शरीरको ताकत। चौथो शरीर ऊर्जा शरीरको ताकत। हाम्रा योद्धाहरूले यही हो यो ऊर्जा भनेर देखाइदिए। याद राख्नु। अनि यो पनि कुरा बुझ्नुहोस्, तपाईँले गीतालाई पल्टाएर हेर्नुहोस्, गीता हाम्रो आत्मै मानिन्छ। कम्तीमा हिन्दू धर्ममा आस्था राख्नेहरूको आत्मै हो गीता। गीतामा योगीको बारेमा व्याख्या गर्दाखेरि भगवान कृष्णले भनेका छन्, योगी ती हुन् जसलाई मान र अपमान दुवै समान हुन्छन्। याद राख्नुहोस्, योगी त्यो हो जसको लागि मान र अपमान दुवै समान हुन्छ। मान खोज्ने, अपमानमा पीडित हुने मान्छे योगी बन्नै सक्दैनन्। त्यसकारण हाम्रा योगी योद्धाहरूले उनीहरू साँच्चै योगी हुन् भन्ने कुराको प्रमाण पनि दिएकै हो। किन भन्नाले उनीहरूले मान र अपमानलाई फुटबल ड्याममा हानेर नग्न हुन राजी भएका छन्। Now you ask yourself why? It is simply because of working with the fourth body. तपाईको ऊर्जा शरीरमा जब काम हुन्छ, ऊर्जा शरीरमाथि जब नियन्त्रण हुन्छ, उसको लागि ऊ जे गर्छ, ऊ जहाँबाट उभिन्छ त्यहाँबाट नयाँ इतिहास सुरु हुन्छ, ऊ जे बोल्छ त्यहाँबाट नयाँ विचार सुरु हुन्छ। यो श्रृङ्खला नेपालमा सुरु भएकोले हामीले ANN नेपाललाई स्वागत गर्नुपर्छ, आफ्टर न्युडिस्ट नेपाल। त आफ्टर न्युडिस्ट नेपालका नायकहरूलाई हामीले जिउँदा शहीद किन भन्ने? शहीदै हुन् उनीहरू। किन शहीद? किन भन्नाले शहीदले पनि कट्टु फुकालेका थिएनन्। कुनै शहीद छ? छैन, मरेपछि फुकाल्यो भने। त्यो आँट शहीदले नगरेको आँट बाँचेर गरिदिए यिनीहरूले, त्यसकारण यिनीहरू जिउँदा शहीद हुन्। मे प्यार तेरी पहली नजरको सलाम। किन भन्नाले यो उनीहरूको आँट, उनीहरूको साहस, जसबाट नेपालको इतिहास जन्मिएको छ, नयाँ इतिहास, त्यसलाई हामीले नमस्कार गर्नुपर्छ। किनकि यदि अहिले पनि यदि यो कुरा लागू हुने हो भने, मान्ने हो भने, हेनरिक एब्सनले भने जस्तै कि संसारमा सबभन्दा बलियो मान्छे त्यो हो जो एक्लै उभिन सक्छ। त्यो कुरालाई मान्ने हो भने हामीले यो कुरामा शङ्का अब गर्नै पर्दैन कि नेपाली जनता पनि संसारको सबभन्दा बलियो मान्छे मध्येका भइसकेका छन्। त्यो पनि मनोक्रान्तिका योद्धाहरूले त्यो इतिहास रचिसकेको छ। र now choice is yours. यदि तपाईँले चौथो शरीरलाई नचिन्ने हो भने साइकिक एट्याक भएर दिउँसो मात्र गाह्रो हुने होइन, दिउँसो मात्रै असफल हुने होइन, राति पनि असफल हुन्छन्। नागन बन गए रात सुहानी, पत्थर बन गए तारे। हेर्नुहोस् है, सब टुट चुके सहारे, ओ दुनिया के रखवाले सुन दर्द भरे मेरे नाले। हे दुनियाँको रखवाला, मेरो दर्दलाई एकचोटि बुझ्नु, मेरो नालेलाई एकचोटि बुझ्नु। किन भन्नाले नागन बन गई रात सुहानी, ओहो रात त सुन्दर हुन्छ। किन भन्नाले आकाशमा ताराहरू चिल पिलपिल टिलपिल टिलपिल गरेर एउटा सुन्दर आकाश निर्माण हुन्छ। तर नागन बन गई रात सुहानी, त्यस्तो सुन्दर रात पनि सर्प जस्तै बन्छ मेरो लागि। किन भन्नाले म राम्ररी सुत्न सक्दिनँ। सुतेर पनि गतिलो सपना आउँदैन र पटक पटक ऐठनको मारमा परेर म राति नै झस्किन्छु। Can you imagine it? नागन बन गई रात सुहानी, पत्थर बन गए तारे। त्यो तारा जसले कविता वकल थियो, त्यो तारा जसले सौन्दर्य वकल थियो, त्यो तारा पनि मेरो लागि ढुङ्गा जस्तै तातो भोक्लो। किन भन्नाले त्यो तातो पनि छैन, टाढा छुनिसकेको छैन, भोक्लो पनि छैन त्यसमा। त्यसकारण त्यो तारा पनि मेरो लागि कविता वकल्दैन, काव्य वकल्दैन, मेरो लागि ढुङ्गा जस्तै अर्थहीन अर्थहीन हुन्छ। नागन बन गई रात सुहानी, पत्थर बन गए तारे, सब टुट चुके सहारे। मान्छेको हालत त्यही हो। यो गीत जसले गाए, जसको लागि गाए भए पनि मान्छेको व्यथाको प्रतिनिधित्व गरेकै गीत हो। अतः यो किन भइरहेको छ, किन हुन्छ त मान्छेलाई? यसको जवाफ हामीले यहाँ खोजेका छौँ। त्यसको जवाफ हो कि हाम्रो साइकिक बडी अथवा हाम्रो सूक्ष्म शरीर, यसलाई अर्को नाम पनि दिएको हुन्छ सूक्ष्म शरीर। यो शरीरमा प्वाल पर्नको कारणले गर्दा मान्छे यही गीतको शिकार बन्छ। नागन बन गई रात सुहानी, पत्थर बन गए तारे। याद राख्नुहोस्। अतः यो प्वाललाई नटाल्ने हो भने जिन्दगीले हामीलाई क्षमा गर्दैन। किन भन्नाले यसलाई नचिनिकन तपाईँ हामी अगाडि बढ्नै सक्दैनौँ, कोही पनि अगाडि बढ्न सक्दैनन्। जो जो बढेका छन् उनीहरूले छिचोलेरै बढेको। वैज्ञानिकहरूले केही समय अगाडि लन्डनका वैज्ञानिकहरूले के पत्ता लगाएका थिए भने कुनै पनि रोग लाग्न अगाडि, कुनै पनि भयानक रोग सुरु हुन अगाडि पनि यो हाम्रो आभामण्डल प्वाल पर्न थाल्छ, छिछोलो बन्न थाल्छ, कमजोर हुन थाल्छ। जब जब आभामण्डलमा प्वाल पर्न थाल्छ, कमजोर बन्न थाल्छ, छिचोलो हुन थाल्छ, तब तब हामीले रोग भोग्नुपर्ने हुन्छ। याद राख्नुहोस् यसलाई। हाम्रो रोगको वैज्ञानिक कारण हामीले बाहिर मात्रै देखेर भेटेर पुग्दैन। त्यसकारण ठुला ठुला मेसिनको आविष्कार भएर पनि ठुला ठुला चिज जसले हामीलाई धेरै अगाडि सूक्ष्मभन्दा सूक्ष्म कुरा बताउन सक्छ, त्यस्ता कुरा त्यस्ता मेसिन भएर मात्रै पनि पुग्दैन। किन भन्नाले ऊर्जा शरीरलाई तिनीहरूले थम्याउन सकिरहेको छैन। अतः ऊर्जा शरीरलाई यदि हामीले नबुझ्ने हो, ऊर्जा शरीरको अस्तित्वलाई नबुझ्ने हो भने हामी रोगबाट कहिल्यै मुक्त नहुने भयौँ। यो नेपालको कुरा। त बन्धु, हामीले फेरि पनि बुझ्नुपर्छ कि अमेरिकादेखि लिएर युरोपका विकसित मुलुकहरूमा पनि समस्या त्यही हो, रोगको समस्या। उनीहरूसँग जतिसुकै ठुलो मेसिन भए पनि, जतिसुकै सूक्ष्म एनालाइसिस गर्न सके पनि त्यसले मान्छेको रोगबाट उनीहरूकै देशको मान्छेलाई मुक्त गर्न सकेको छैन भने त्यो मेसिन प्रयोग गरेर, त्यो विद्यालाई मात्र प्रयोग गरेर हामी कहिले पनि स्वस्थ हुन सक्दैनौँ। त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ कि वास्तवमा रोगको मूल कारण भनेको यो हाम्रो चौथो शरीरलाई नबुझ्नुबाट हो र चौथो शरीरलाई बुझ्नको लागि र त्यसलाई त्यो प्वाललाई टाल्नको लागि नै यत्रा ठुला अध्यात्म विद्या, यत्रा ठुला योग विद्या हजारौं वर्षदेखि योगीहरूले तपस्या गरेका हुन्। याद राख्नुहोस्, उठ जाग मुसाफिर भोर भई, बिहान भइसक्यो। के यार अहिले पनि सुती सुती बस्ने, कायर, बेवकुफ, जाहिल। बिहान भइसक्यो तर उठ्दैनन् ब्रह्म मुहुर्तमा भने ऊ ब्रह्म ब्रह्म बाँच्न बाध्य हुन्छ। बिहान त उठ्ने हो, स्ट्रेस हर्मोन कम हुने टाइम ब्रह्म मुहुर्त। यही बेला तपाईँले जे जति गर्ने हो दिनभरिको खाका यही बेला कोर्ने हो। यो खेर गयो भने अनि सबै दिन खेर जान्छ, अनि रक्सीमा डुब्नु पर्ला, बेलुका रक्सीको दलदलमा फस्नु पर्ला। ती मान्छे नै भट्टीमा गएर रक्सीमा सड्ने हो। जसको बिहान बर्बाद हुन्छ उसको बेलुका आबाद हुँदैन। याद राख्नुहोस्, जसको बिहान सुन्दर हुन्छ बेलुका त्योभन्दा सुन्दर हुन्छ। जसको बिहानमै ऊ बर्बादीतिर जान्छ बेलुका त ऊ खत्तम नै हुन्छ। अतः यो कुरालाई याद राख्नुहोस् कि हामीले बुझ्नुपर्ने सबभन्दा ठुलो कुरा भनेको यो बिहानको आबादी हो। त्यसकारण यो ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भन्ने हाम्रा शास्त्रकारहरूले बारम्बार भनेको कुरा त्यही हो। अनि फेरि पनि यो कुरालाई बुझ्नुहोस्, फेरि पनि सुन्नुहोस् कि बडो सुन्दर भाषामा कविले भन्छन्, उठ जाग मुसाफिर भोर भई। ए बिहान भइसक्यो मुसाफिरहरू, बटुवाहरू, उठ उठ जाग मुसाफिर भोर भई, रेन कहाँ जो सोबत है, रात खोइ अब सुत्नलाई, रेन कहाँ जो सोबत है, जो सोबत है वह खोबत है, जो सोबत है वह खोबत है, जो जागत है वह पावत है। जो जाग्छन् उसैले पाउने हो। अतः यो जाग्ने बेला हो कि मनोक्रान्ति हाम्रा युवा, हाम्रा नेपाली जनता अब ANN मा पुगिसकेको कारणले गर्दा हजारौं त्यस्ता उदाहरण छन् जुन उदाहरणले हामी इतिहास बदल्नलाई जन्मेको युगमा छौँ। त्यो इतिहास बदल्ने पात्रहरू हामी जम्मै हुन सक्छौँ, मात्र राजी हुनु पर्यो। र प्रसङ्गवश मैले तपाईँको अगाडि एकजना मान्छेलाई चिनारी दिन्छु, चेतनाथ अधिकारी, यी उहाँ नै हुनुहुन्छ। अहिले चेतनाथ अधिकारी चाइनामा हुनुहुन्छ, अहिले पत्रिकामा पढ्नु गयो होला कि उहाँले वैज्ञानिक मनोक्रान्ति योग चाइनाको टेलिभिजनबाट हरेक दिन 10 मिनट सञ्चालन गर्दै हुनुहुन्छ। अरे यार, नेपालको मनोक्रान्ति योग चीनको टेलिभिजनबाट हरेक दिन सञ्चालन हुँदैछ, नेपाली सञ्चार माध्यम सुतेर बसेको छ। Can you imagine? यो नेपालले के खोजेको हो? न्यु खोजेको होला। Can you imagine? र चेतनाथ अधिकारी डाक्टर, प्राकृतिक चिकित्साका डाक्टर चेतनाथ अधिकारीले जुन काम अहिले चीनमा गरिरहनु भएको छ, त्यस्तै हाम्रा योद्धाहरूले भारतमा पनि कार्यक्रम पस्किँदैछ, त्यो पनि हाम्रो पत्रिकामा यसपालि नै छ कि यो नेपालको इतिहासमा पहिलोचोटि कि नेपालको दर्शनले एकातिर चीनलाई हान्दैछ, अर्कोतिर भारतलाई हानिरहेको छ। नेपाली बेखबर छन्। Can you imagine? अरे यार, तपाईँ त पागलहरूको युगमा र परमात्मा प्रवेश गरेका पुरुषहरूको युगमा एकसाथ जन्मनु भयो। तपाईँको भाग्य पनि बडो गजब छ। एकातिर पागल, अर्कोतिर परमात्मालाई बुझ्ने नेपालीहरूको माझमा हुनुहुन्छ तपाईँ। चोइस is clear, जाने कहाँ? त्यो पागलहरू कहाँ जसले जिन्दगीको मूल्यको नाउँमा पैसो गन्नु बाहेक, मनोरञ्जनमा, घटिया मनोरञ्जनमा भुल्नु बाहेक केही पनि ठानेनन्। जसले जिन्दगीलाई न रोगसँग लडेर देखाउन सक्यो, जसले जिन्दगीलाई न शान्तसँग बाँचेर देखाउन सक्यो, ती रक्षा जड्याहरूबाट सञ्चालित यो राष्ट्र बिस्तार बिस्तारै त्यो घेराबाट मुक्त हुनुपर्छ र हुँदैछ पनि। याद राख्नु। अतः म तपाईँहरूलाई फेरि पनि भन्छु, जाने कहाँ? यी पागलहरू कहाँ या यी परमात्मालाई बुझेका व्यक्तित्वहरू कहाँ? तपाईँ जहाँ गए पनि हुन्छ।
Choice is still yours. त्यही भनेको हो, उठ जाग मुसाफिर भोर भई, रेन कहाँ जो सोवत है, जो सोवत है वो खोवत है, जो जागत है त्यो वो पावत है। त्यसकारण मनोक्रान्ति मुभमेन्ट कुनै कथा होइन, यो बेवकुफ नेपाली जनताको व्यथा हो भनेर बुझ्नुहोस्। किन भन्नाले अहिले पनि हामी कहाँ पुगेको थाहा नै छैन। अतः यो हरेक नेपालीहरूको व्यथा पनि हो। र कुनै दिन आउँदैछ कि हामीले यो नेपालमा जन्मनुमा गर्व गर्ने दिन पनि आउँदैछ। किन भन्नाले हामी जे पनि गर्न सक्छौँ। अब मनोक्रान्ति योद्धाहरूको एउटा विशेषण बनेको छ, मनोक्रान्ति योद्धा इक्वल टु जे पनि गर्न सक्ने मान्छे। ऊ आगोमा हिँड्छ, ऊ सिसामा हिँड्छ, ऊ जमिन मुनि धस्किन्छ, ऊ आकाशमा उड्छ, ऊ आवश्यक पर्यो भने नाङ्गै पनि बस्न सक्छ, त्यो पनि देशको मुटुमा। अतः मनोक्रान्ति योद्धा जे पनि गर्न सक्ने नेपाली जनताको प्रोटोटाइप नमुना हुन्। अतः यो नमुना अब तपाईँ हामी सबैमा सर्नुपर्छ कि हामी यही प्रार्थना गर्छौँ, आशा गर्छौँ कि यो प्रोटोटाइप जे पनि गर्न सक्ने नेपाली जनता यहाँ छ, तपाईँहरू कहाँ हुनुहुन्छ? आउनुहोस्, हामीले जे पनि गर्न सक्ने नेपालीलाई हजारौँ लाखौँमा फैलाउँ, यो हाम्रो आह्वान हो। अतः हामीले सपना छ हाम्रो ठुलो यार भनेको कारण हाम्रो सपना चान्चुन सपना छैन, साह्रै ठुलो छ। र यो सपना हाम्रो सपना मात्र होइन, विपनाई पनि बनिसकेको छ। अगाडि हामी जानै छ। र त्यही क्रममा मैले डाक्टर चेतनाथ अधिकारीलाई साक्षी राखेर भनेका छु कि चीन जस्तो कम्युनिस्ट मुलुकमा मनोक्रान्तिको कार्यक्रम त्यहाँको टेलिभिजनबाट आउनु, can you imagine it? यार, बाँदरलाई मकै र हिरा एकसाथ खोलिदियो भने मकै मात्रै खान्छ, हिरालाई फालिदिन्छ बाँदरले। हाम्रा देशका यी घन्टौकेहरूले मनोक्रान्तिलाई त्यही व्यवहार गरे, उनले हिरालाई छोडिदिए, मकै खाएर अहिले पनि बसिरहेका छन्। त्यसकारण यिनीहरू मान्छे होइनन्, अस्ट्रालोपिथिकस हुन्। यिनीहरू दुई खुट्टाले टेक्छन्, तर यिनीहरूमा संवेदनशीलता मरिसकेको छ। याद राख्नु। अतः तपाईँ कहाँ जाने? मलाई उनीहरूको चिन्ता छैन, बाँदरको चिन्ता लिएर साध्य पनि छैन। मलाई तपाईँको चिन्ता छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? त्यही बाँदरहरूसँग बसेर फेरि अर्को बाँदरनीसँग बिहे गरेर अर्को फुच्चा बाँदरहरू जन्माएर बाँदरको संसारमा या महामानव बनेर एउटा नौलो इतिहास सुरु गर्ने सङ्घारमा। Choice is yours. र यो कुराको लागि पुनः तपाईँहरूले बुझ्नुपर्ने चौथो शरीर हो। त्यही शरीर लिएर हामीले संसारलाई हल्लाउने कार्यक्रम दिइरहेका छौँ। सुरु भइसक्यो, भारत पुग्यो, चीन पुग्यो, सुरुवात भयो। अब यसको यात्रा अगाडि बढ्नै पर्छ, बढिरहेको छ र यसको अन्जाम केही समयपछि आउँछ। त्यसकारण म यहाँहरू सबैलाई चौथो शरीरलाई नियन्त्रण गरेर नयाँ युगको सुरुवातमा एउटा नयाँ सिपाही जसले युद्धको मोर्चामा होइन जिन्दगीको मोर्चामा लड्छन्, त्यो सिपाही बनेर आउनुहोस्। तपाईँलाई मेरो अग्रिम सलाम छ। सातैवटा चक्रको धारणा हुन्छ। धारणा भनेको ध्यानको पूर्वको अवस्था। त्यो एक एक चक्रमा ध्यान लग्ने र त्यो चक्रको साधना गर्ने, त्यसको बीज मन्त्र हुन्छ, त्यसको आफ्नै किसिमको भिजन हुन्छ। त्यो एक एकलाई पार गर्दै तलदेखि माथि, माथिदेखि तलसम्म सातवटा चक्रको धारणा गर्नुभयो भने ऊर्जा शरीर सशक्त बन्न थाल्छ, शक्तिको जागरण हुन थाल्छ। अतः चक्र साधना र प्राणायाम तीनवटा शरीरको आवश्यकता पूर्ति गरिसकेपछि थप्नुपर्ने कुरा हो। यसलाई यसैमा म सीमित राख्न चाहन्छु। युग पुरुष गुरुदेव प्रणाम। केशव प्रसाद पौडेल, ओखलढुङ्गा। मलाई महिनामा 5 पटक जति करेन्ट लाग्छ। आराम गर्न सुतेको म करेन्ट लागेर आत्तिँदै उठ्छु। उठ्दा अति नै थाकेको हुन्छु। यसबाट मुक्त हुने उपाय बताइदिनु भए आभारी हुने थिएँ। गुरुवर, मैले यहाँको प्रवचन सुन्न आएको तेस्रो महिना पुगिसक्यो, तर गुरु ऊर्जा पाउन जतिसुकै चाह गरे पनि सफलता पाउन सकिनँ। मैले सुने अनुसार ननिदाई नचलाइकन बसेर ध्यान गर्न सकिन्छ। यसो गर्दा पनि ध्यान लाग्न सकेन। गुरुवर, ध्यान र ऊर्जा प्राप्ति गर्ने उपाय सहित कृपा दृष्टि प्रदान गरी बक्सिनेछ भन्ने आशामा छु। त केशव प्रसादजी, सबैलाई एकै खाले साधना सुट नहुन सक्छ। यदि कसैलाई ध्यान लागिरहेको छैन भने आत्तिनु पर्दैन। सबभन्दा पहिला त्यसको सुरुवात भनेको योगासनबाट गर्ने हो। हामीले वैज्ञानिक मनोक्रान्ति योगमा 18वटा आसनको अवधारणा अगाडि सारेका छौँ। त्यो योगासनलाई हरेक आसनलाई 3-3 मिनट समय लगाएर 18 तिया 36 मिनट आसनमा मात्रै दिनुहोस्। यसबाट तपाईलाई ध्यान लाग्ने अवस्थासम्म पुर्याउने काम गर्छ। याद राख्नुहोस्, हरेक आसनलाई कम्तीमा पनि 3 मिनट लगाउने समय, 3 मिनट मनै लगाएर यदि आसन गर्ने हो 18वटा भने त्यो आसन गर्दा गर्दै ध्यान घट्न थाल्छ। किन भन्नाले आसन बनाएकै ध्यानसम्म यात्रा गर्नको लागि। पतञ्जलिको अष्टाङ्ग योगमा यम नियम पछि आसन तेस्रो सूत्र हो। आसन पछि प्राणायाम गर्नुपर्छ। आसन प्राणायाम, अनि प्राणायाम कसरी गरिन्छ त त्यो सबैलाई थाहा छ। प्राणायाम श्वास प्रश्वासको एक प्रकारको व्यायाम हो। अतः आसन 18वटा, त्यसपछि 20 मिनट प्राणायाम र अनि त्यसपछि गएर आसन प्राणायाम पछि प्रत्याहार आउँछ। त्यो प्रत्याहारको प्र्याक्टिस नगरेसम्म कतिपयलाई ध्यान लाग्दैन। प्रत्याहार भनेको 5वटा इन्द्रिय विभिन्न कुरामा फँसेको हुन्छ। यसरी हेर्छ, आहा भनिन्छ, अनि त्यसको पछि पछि लाग्छ। काम लागे पनि नलागे पनि आहा त हुन्छ, मोमोको बास्ना आइरहेछ, आहा, होटलभित्र गयो पैसा स्वाहा। अब खाने हुने चिज हो कि होइन त्यो मतलबै भएन। कसले तपाईँलाई त्यहाँ डोराइदियो? भेजिटेरियन हुने इच्छा त थियो, तर मोमोको बास्नाले त्यो इच्छालाई काट्दियो, इच्छा गयो। इच्छा त गरेको हो म भेजिटेरियन हुन्छु, तर मोमोको बास्ना नआएसम्म मात्रै हुन्छु। त्यो बास्ना नाकमा परेपछि मेरो भेजिटेरियनिजम मोमो खानुमा व्यस्त हुन्छ। अनि मोमो खाना साथ नै म फेरि कसम खान्छु म भेजिटेरियन हुन्छु। अनि अर्को मोमो नपाएसम्म म भेजिटेरियनको भेजिटेरियनै हुन्छु। कुनै दिन भुलचुक बस मोमोको बास्ना आयो भने म फेरि मैले कसमलाई चाहिँ जोगाउन सक्दैन। अब यसरी तपाईँलाई कतिपय कुरा थाहा छ, यो गर्नुहुन्छ गर्नु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा छ, तैपनि कसम बार बार टुट्छ। किन टुट्छ त? एउटा कारण छ, तपाईँमा बोध छैन, जागृति छैन, अवेरनेस छैन। हो, त्यही अवेरनेस जगाउनको लागि प्रत्याहारको प्रयास गरिन्छ। याद राख्नु। अतः मोमोको बास्ना आउन साथ अब प्रत्याहार भने के? नाकको आहार गन्ध। कहाँ खानुहुन्न? ना, तेरो आहार लिनु हुँदैन गरेर बरु लामो सास तानेर प्राणायाम गर्नु हिँड्यो। त्यस्तै यो त मोमोको कुरा भयो, सुन्दर कुरा। उल्टो कुरा पनि भनौँ, कसैले पादेछ, छ्या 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 छ्या, कस्तो मरा सडेको मान्छे है, पादेपछि त गाह्रो हुन्छ नि नाकलाई। अब किन गाली गर्नु पर्यो अरूलाई? टक्क नाक चाहिँ थुनेर प्राणायाम गरेर ल प्रत्याहार भयो। प्रत्याहार भन्ने नाकले खाना नखानु, पात पनि उसको खाना हो।
मोमोको बास्ना पनि खाना हो। एकातिर पात छ, अर्कोतिर मोमोको बास्ना छ, अर्कोतिर प्रेसीको प्यार छ। मैं सांस लेता हूँ तेरी खुशबू आती है, मैं सांस लेता हूँ तेरी खुशबू आती है। हेर्नुहोस् त, त्यो साँडेलाई पनि फिलिङ हुन्छ त्यो। त्यसकारण त गाईको पछि पछि जाता है, सुन्दै जान्छ। गीत गाउन नजानेर नत्र साँडेले गाउँथ्यो, मैं सांस लेता हूँ तेरी खुशबू आती है, पल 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 नाक के पास तुम रहते हो भनेर गाउँथ्यो। याद राख्नुहोस् यसलाई। यो नाकले जोड दिन्छ। यो नाक एउटा इन्द्रिय भयो हो। प्रत्याहार भनेको के त भन्नाले बासना आउन साथ राम्रो आओस् नराम्रो आओस् टक्क सास रोकेर मेरो काम होइन, खाना दिन्न मैले यसलाई, हो आहार दिएँ। त्यस्तै आँखाले वा चुवा, नत्र भने त सबै कुरा बिर्सन्छ। किन भन्नाले मान्छे त बेहोसी प्राणी, होसमा त छैन। एउटा श्रीमतीले श्रीमानलाई अमेरिकाको सेमिनारमा भाग लिन जान लाग्यो, बार बार सम्झाए, तपाईँ त भुलक्कड मान्छे, तपाईँले रेस्टुरेन्टको जुन होटलमा बस्नुहुन्छ त्यहाँको रुम नम्बरै बिर्सनु भयो भने त मार खाएर आउनु पर्ला है, त्यसकारण रुम नम्बर कण्ठस्थ गर्नु, लेखेर राख्नु डायरीमा भने हुन्छ भनेर गए। अनि गएर चाहिँ होटलमा पसे, रुम नम्बर याद गरे, रुम नम्बर 117, रुम नम्बर 117 लेखेर पनि राखे, भुलिएर कि भनेर। अनि पछि साँझ सेमिनार सकेर फेरि होटलमा फर्के, फर्केर 117मा ड्याम ड्याम हान्न थाले आफ्नो रुम भनेर। को को आएर मेरो रुममा त्यत्तिकै बसेछ। पहिला त डर पनि लाग्यो, कहीँ रुम नम्बर त मिस्टेक भएन भनेर डायरी पल्टाएर हेरेको ट्याक्कै 117 छ। त्यसपछि त रिस उठेछ, ड्याम ड्याम हाने। एकछिनपछि एकदम मुस्कन्डे है, धम्मर ढुस आएर एक मुक्का ड्याममा हाने, हनिमुनको पार्टी मनाउँदै थियो त्यहाँ। अचम्म लाग्यो, मेरो रुममा हनिमुनको पार्टी कसरी आयो, हुनै सक्दैन। म्यानेजर कहाँ गएर चाहिँ चिच्याउनु गए, मेरो 117 नम्बर रुममा हनिमुनको पार्टी कसरी आयो, दुईवटा साँचो त हुनै सक्दैन, तपाईँले नै दिएको होला, गडबड भयो भन्छन्, हेर मैले मुक्का खाएर आएँ गर्छ। अनि यसरी हेरे तपाईँको होटल कुन नि भने होटल त अर्कै परेछ, रुम नम्बर मात्रै आयो, ऊ त अर्कै होटलमा गएर मुक्का खाएर आएको। अतः बन्धु, यही हो प्रत्याहार नभएपछि हुने। प्रत्याहार भनेको के त भन्नाले कुनै चिजमा पाँचवटा इन्द्रिय जुन फस्न खोज्छ नि, लोभ लाग्छ, आँखाले तान्छ, घृणा लाग्छ, या चाहिँ छाला चाहिँ आहा नरम भन्ने है, त्यसो होइन है, होइन स्वाद आहा आहा होइन है। यसरी पाँचवटा इन्द्रियलाई कन्ट्रोलमा ल्याउनु, त्यसलाई प्रत्याहार भनिन्छ। त्यसरी पाँचवटा इन्द्रिय जहाँ जहाँ जान्छ त्यहाँबाट फर्काएर ल्याउनु। म यसरी यसरी आफूलाई बारम्बार फर्काएर ल्याउनु पाँचवटा इन्द्रियबाट, त्यो अभ्यासलाई के भनिन्छ? प्रत्याहार। बस त्यही अभ्यास परिपक्व भएपछि बोध जाग्छ हामीमा, अवेरनेस। अनि त्यो अवेरनेस जागिसकेपछि धारणा सुरु हुन्छ। अनि मैले जहाँ चक्रमा या कतै ध्यान केन्द्रित गर्न खोज्दाखेरि मेरो ध्यान ट्याक्कै लाग्छ। किन भन्नाले मन भाग्दैन। मन त अहिले पो भागिरहेछ, किन म बेहोस छु। अहिले यहाँ तपाईँहरू बसिरहनु भएको छ नि, कति अमेरिकामा पुगिरह्यो होला, कति चाहिँ इन्डियन एम्बेसीमा चाहिँ लाइन बसिरह्यो होला कल्पनामा, कति आमा बाउसँग झगडा गरिरह्यो होला, कतिले पैसा मागिरह्यो होला, कति 5 वर्षको लागि कसरी आउने भनेर सोचिरह्यो होला, कतिलाई के कतिलाई के पिर्लो छ यहाँ। हो, यो जम्मै बेहोसी हो। जब बोध जाग्छ मनलाई त्यहाँबाट हटाइन्छ, ट्याक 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 ट्याक। मन त्यसरी हटाउन सकियो भने अनि ध्यान जहाँ पनि लगाउन सक्ने क्षमता आउँछ, त्यसलाई धारणा भनिन्छ। त्यसैले त्यहाँसम्म पुग्नको लागि पतञ्जलिको सूत्र के त? यम, नियम अनि आसन। कति? हरेक आसन 3 मिनट, 18वटा आसन। अनि त्यसपछि 20 मिनट समय लगाएर सबै प्राणायाम अलिअलि अभ्यास गर्ने।
प्राणायाम पछि अनि बल्ल गएर प्रत्याहार चाहिँ प्र्याक्टिस गर्ने। प्रत्याहारको लागि टाइम चाहिँदैन, टुडीखेल भए पुग्छ। यसो हेर्नु हुँदैन, कहाँ हेर्ने, हेर्न आएको हो, सुन्नु हुँदैन, ममा भए पनि सुन्नु हुँदैन। यसरी आफूलाई इन्द्रियबाट बचाउँदै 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 लाने क्षमता आउँछ। त्यही क्षमता बोध बन्छ, अवेरनेस, र त्यही बोध धारणा बन्छ, र त्यही धारणा ध्यान बन्छ। अन्ततः त्यही ध्यान समाधिमा रूपान्तरित हुन्छ। जुन दिनमा समाधि घट्छ तपाईँको जिन्दगी त्यही जिन्दगी रहँदैन, तपाईँको नयाँ जन्म सुरु हुन्छ। त्यसलाई द्विज भनिन्छ। अहिले एउटा जिन्दगी पाएको छु, जब हामीमा समाधि घट्छ अर्को जिन्दगी सुरु हुन्छ।